सबै सार्वजनिक पदमा बस्ने व्यक्तिहरू सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ। आज निर्वाचन कार्यालयमा हामी गोप्य बुझाउने भने गोप्य होइन, सार्वजनिक गर्नुपर्छ। म यो मान्यतामा छु। त्यसैले संसदमा जित्ने भने सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउने हो। म यो कानुनको लागि लड्छु। कमिसन कानुन बनाउने हो। कमिसन व्यक्तिको खातामा होइन, राज्यको खातामा आउने। भ्रष्टाचार गर्न पाइँदैन, कमिसन खान पाइँदैन। मुलुकलाई भ्रष्टाचार मुक्त देश बनाउने हो, त्यो अभियानमा लाग्ने हो। र मुलुक वास्तवमा अझ हामी चाहिँ कमिसन भन्दाखेरि अझ भ्रष्टाचार कहाँबाट हुन्छ भन्दा खरिद ऐनमा हुन्छ। त्यसैले खरिद ऐनमा संशोधन जरुरी छ अहिलेको। त्यसैले यदि सुशासनको कुरा गर्ने हो भने यो तीनटा कुरा जरुरी छ, अनि त्यसपछि मात्रै सुशासन आउँछ। कसैले भ्रष्टाचार अन्त्य गर्छु भनेर भाषण लगाएर हुँदैन, कानुन चाहिन्छ। कानुन बनाउने कुरामा चाहिँ म लाग्छु।
पूर्ण सहयोग रहन्छ तपाईँको पत्रकारहरूलाई।
एकदम एकदम पत्रकारहरूलाई, पत्रकारहरूले जुन बोक्नुहुन्छ, मैले भने नि मेरै कोही नेता कार्यकर्ता पछि कारवाही गर्ने सबभन्दा पहिला अगाडि मै उभिन्छु।